पनि 3-4 दिन भइसक्यो, जाडोले पनि एकदम ठकठक पारिरहेको छ। पानी छ छेपछेप, पानी त यतातिर आएछ त नि, के हो यो? पानी चाहिँ यतातिर कुद्दैछ, यहाँनिर भिजेको छैन पानी। मुसा खोजी खानेले पुरा खल्डा खल्डा बनाएछ यतातिर चाहिँ। सब खेत खनेर ढुट्टो बनाएछ नि त मुसा खानेले त है। के खोजेको मुसा त सबै नै खल्डै खल्डा बनाएछ त नि, कसरी जान्छ पानी? कहिले भिजिसक्छ हौ यत्रो गरेर यार।
भिज्छ नि अब।
कति दिन भयो हामीले थालेको? 5 दिन हुन लागिसक्यो नि त नि।
पोहोर पनि भिजाएकै हो, यसपालि पनि भिजाएको रहेछ, परार पनि भिजाएकै हो, परार।
हिँड्नु न हिँड्नु। साइलेज बनाउने मकै चाहिँ दामी छ है। ल यस्तो छ मकै, सक्नुहुन्छ। अहिले अब मकै सुरु भइसकेको छ, तर अलिक किरा लागेको छ नि है। किरा चाहिँ दह्रो लागेको छ है, किरा चाहिँ मजाले लागेको छ है। किरा चाहिँ लागेको छ, तर किरा अलिक औषधि अस्ति नै सानोमै औषधि नहालेर के हो। के गर्नु, रमाइलो। दिउँसो चाहिँ हल्का उग्रिएको छ। खेतबारीमा घुमघाम निरन्तरता छ। दिउँसो हल्का उग्रिएको छ। दिनभरि पनि खेतमै, बेलुका पनि खेतमै, पानी लाउँदै खेत सुक्खा छ। चराचुरुङ्गी पनि बसिरहेछ त्यतिर पानी लगाएको ठाउँमा पुरा मजाले चराहरू बसिरहेछन्। र म पनि दिनभरि खेतमै चराहरूसँग रमाइलो गर्दै घुम्दै। चिबे चरा पनि पुरा खेतमा किरा फटेर खाँदै रमाउँदै बसिरहेछ। त्यस्तो गरेर त भएन नि त। छोरा मान्छे छोरी मान्छे बराबरी हो। आजकल त के भन्दाखेरि बाबुआमाले के भन्दाखेरि के हुन्छ, प्रपर्टी पनि बराबर दिने भनेर अधिकारमा दिइसक्नु भएको छ सरकारले पनि सबैजनाले। अनि एक्लै भयो भने दुखेसो पोख्नुहुन्छ तपाईँहरू, त्यस्तो गर्नु हुँदैन। सबैजनाले बराबरी काम गर्नुपर्छ, छोराछोरीलाई नि बराबरी। अनि त्यो भएर सबैजनाले बराबरी काम गर्नुपर्छ कि कसो हो म्याडम भन्नु त? ठिकै हो नि होइन? काम गर्ने बेलामा चाहिँ म एक्लै परेँ, छोरी मान्छे मात्रै पऱ्यो भनेर दुखेसो गर्ने, अनि अरू बेला चाहिँ अनि बराबर हक अधिकारको कुरा गर्नु मिल्दैन। काम गर्ने बेला नि बराबरी काम गर सबैजना भनेर चाहिँ हामीले आवाज उठाउनुपर्छ। होइन, भात मात्रै टिप्नु होइन, ऊ त छोरा मान्छे भने त त्यो एकदम सिकारी कुकुर जस्तै हो। सिकार खेल्नु जाने, उहाँ बाटोमा पुगेपछि ऊ के अरे त्यो सिकार खेल्नु जान्छ मान्छेले जान्छ नि, उसले छ्याप्पै समाइहाल्छ, कुकुरलाई खानै दिँदैन। त्यस्तै भएको छ छोरा मान्छे भनेको चाहिँ, एकदम गाह्रो छ छोरा मान्छेलाई। होइन, त्यो एकदम गलत हो। तपाईँहरू चाहिँ एकदम यो के भन्दाखेरि छोरा मान्छे जति पीडित चाहिँ यो संसारमा कोही छैन, नेपालमा झन् साह्रो पीडित भएको छ छोरा मान्छे। तर छोरा मान्छे र छोरी मान्छे बराबरी काम गर्नुपर्छ सबैजनाले।
चाहिँ आफ्नो हक अधिकार बराबरी हो। हेर्नुहोस्, दिदीले कति मजाले कुन्यु लाउनु भएको। आम्मामामा, यस्तो हो नि त पारा भनेको त। यस्तो हो। अब यहाँ मम्मीले मलाई कराउँदै हुनुहुन्छ, भिडो नगर, भेडा भेडा नगर भन्दै हुनुहुन्छ। बोटमा अडिएको मात्रै हाम्रो हो, त्यो भुइँमा झरेको तपाईँको होइन। त्यो भएर सबैजनाले अधिकार बराबर गर्नुपर्छ है। हेर्न सक्नुहुन्छ आज दिउँसै पानी परे जस्तो मौसम भइरहेछ, तर यो शीत हो यो। हेर्नुहोस् यस्तो यस्तो छ, यस्तो पानी हैन। अन्त दिउँसै यस्तो हुन्छ, यस्तो दिउँसै यस्तो हुन्छ। हेर्नु त के हो यो, पुरै छ्याप्पै पानी परेछ दिउँसै। अनि मान्छे अनि मर्दैन। माथि पहाडमा हिउँ पर्छ, यहाँ चाहिँ यस्तरी शीत पर्छ दिउँसै। हेर्नुहोस् है, दिउँसै पुरा यसरी शीत परिरहेछ। अब यस्तो शीत परेर होइन, अब एकदम जाडो बढेको छ। त्यही भएर हामी चाहिँ आगो तापेर टक्कसँगले होइन, धुनी लगाएर झिक्रा बालेर आगो ताप्दै बसिरहेका छौँ है साथी हो।
जाडोमा आगो ताप्दै हुस्से लाएर संसार बन्द अँधेरो छ।
हेर्नुहोस् अब यस्तो शीतलहर बढेको छ तराईमा। मेरो दिनचर्या चाहिँ यसरी बितिरहेको छ साथी। अब हेर्नुहोस् यो पानी लाउने यो खेतमा, यहाँ समथिङ 5-6 बिघा खेत छ। त्यसमा यो अब मकै लाउनको लागि भिजाउने कार्यक्रम चलिरहेको छ अहिले चाहिँ। यो चाहिँ अब हेर्नुहोस् यसरी पाइप तान्ने, यता घिस्याउने उता घिस्याउने, पानी कता भिजेन भनेर लाउने, यस्तो होइन, त्यस्तो काम चलिरहेको छ मेरो चाहिँ। अब हेर्नुहोस् यहाँनिर पाइप उहाँ माथिदेखिको पाइप यता ल्याउँदै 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 यहाँनिर यसरी पानी जमाउँदै खेतमा भिजाउँदै, यतातिर कता कता भिज्दैन त्यता त्यता भिजाउँदै हिँड्ने काम चलिरहेछ। तपाईँहरूलाई मेरो अब दिन प्रतिदिनको अपडेट चाहिँ यस्ता छन्। चराचुरुङ्गीहरू पनि यहाँनिर किरा फटेक्रा खानलाई पुरा बसिरहेको छ क्या लाइनमा, बिचराहरू भोक लागेर होला होइन, जाडोमा यसरी बसिरहेको छ। यस्तो छ है साथी हो। यो चाहिँ माइखोलाको बगर, यो साइड चाहिँ यतातिर छ माइखोला चाहिँ, यो साइडतिर माइखोलाको दृश्य यस्तो छ। पुरा दिउँसै अँधेरो भइसकेको छ अब होइन। अहिले अब 4:30 हुन लाग्यो होला, तर एकदम चाहिँ होइन दिउँसै रात पर्न लागेको जस्तो चाहिँ पुरा काला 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 कुहिरो हुन्छ नि, एकदम अँधेरो लेखमा जस्तो हुन्छ नि त। बर्खामा कस्तो हुन्छ, बर्खा मासमा चाहिँ एकदम अँधेरो भएको जस्तो। यहाँ चाहिँ शीतलहर बढेर चाहिँ एकदम चिसो छ। हुन त माथि पहाडतिर पनि हिउँ परिरहेको छ होइन। अब यो तराईमा चाहिँ अब एकदमै भीषण चाहिँ शीतलहर बढेर एकदम तनाव छ होइन। अब जेसुकै कुरालाई पनि गाई बस्तु बाख्रा होइन अबहरूलाई पनि चिसो लागेर होइन एकदम तनाव भएको छ। मान्छेलाई पनि त्यस्तै हेर्न सक्नुहुन्छ। यतातिर अब यस्तो छ होइन, चिसो बढेको कारणले गर्दा चाहिँ घामसाम दिनभरि घाम के हो आकाशमा देखिँदैन एकदम होइन, चिसो बढेर यस्तो छ, अन्धारमुष्टी छ, हेर्न सक्नुहुन्छ। यो साइड चाहिँ उँधो बग्दै गरेको माई खोला यता चाहिँ माथि इलाम साइडतिर पनि अब केही देखिँदैन। यहाँ झम्स अब 1 किलोमिटर वरिपरि चाहिँ त्यहाँभन्दा उता चाहिँ आँखाले केही भ्याइँदैन। यहाँ सायद माथि ब्रिज देखिन्थ्यो, एसियन हाइवेको ब्रिज देखिन्थ्यो, त्यो पनि देखिँदैन। यहाँबाट त अब पुरै अँधेरो छ अहिले, कुहिरोले छोपेर यस्तो छ। म पनि चाहिँ टक्कसँगले यस्तो पुरा झाँटीसाँटी छोपेर टोपीसोपी लाएर खेतबारीतिर चाहिँ डुल्दै हिँडिरहेको छु होइन। अब खेतबारीतिर घुम्ने, यतातिर डुल्ने, पानी लाउने, अब मकै त रोप्नु पर्यो, गाईलाई घाँस त खुवाउनु पर्यो होइन। अब फेरि मकै जाडो भयो भनेर मकै रोप्नु छोडियो भने फेरि यता गाई भोकै हुन्छ पछि होइन। त्यो भएर मकै रोप्नुको लागि चाहिँ हामी चाहिँ एकदम रेडी गरिरहेका छौँ। अब यो मौसम भनेको चाहिँ अब तोरी सकेर चाहिँ अब मकै रोप्नको लागि चाहिँ रेडी गर्ने समय हो। तराईको चाहिँ अहिले चाहिँ विशेष गरी चाहिँ अब मकै रोप्ने यो मौसम हो। तर अब सायद अब हामी एकदम अहिले चाहिँ माघ 11 गते अब पुस लाग्नुभन्दा पहिल्यै 4-5 दिनै अगाडि नै हामी चाहिँ मकै रोप्ने स्टार्टिङ गर्छौँ भन्ने हामीलाई चाहिँ लागेको छ। त्यस्तो स्थिति छ।